एउटा जातको बाँस हुन्छ, त्यसलाई चाइनिज ब्याम्बो भनिन्छ, चिनिया बाँस। त्यो चाहिँ जब त्यो बाँसको बिरुवा रोपिन्छ नि, त्यो तामा भन्छ नि त्यसलाई, तामा भनौँ न, त्यो तामा जब मुना पलाएको तामालाई लगेर जब रोपिन्छ, त्यो किसानले गएर हरेक दिन आज गोड्छ, भोलि गोड्छ, पर्सि गोड्छ, निपर्सि गोड्छ, गोड्दा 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 हत्तुन्जेल गोड्छ। कति गोड्छ थाहा छ तपाईँहरूलाई? 5 वर्षसम्म लगातार गोड्छ। तर 5 वर्ष नपुगुन्जेल बाँस उम्रिनेवाला छैन। जब बाँसको टुसा पलाउँछ, 5 वर्ष पछाडि त्यो 5 हप्तामा 90 फिट अग्लो हुन्छ। नउम्रिन्जेलसम्म 5 वर्ष लाग्छ। जब उम्रन्छ, उम्रिएपछि त्यो 5 हप्तामा यानि कि 30 दिनभित्रमा 90 फिट ठुलो अथवा अग्लो बाँस हुन्छ। त्यसको अर्थ के हो भने एउटा किसान निराश नभइकन गोडिरहँदाखेरि उसले पाउने प्राप्त गर्ने फल 30 दिनभित्रमा यति मिठो फल प्राप्त गर्छ कि बाँस जुन हामीले देखिरहेको बाँस त्योभन्दा अग्लो बाँस प्राप्त गर्छ। र 3 नम्बर क्षेत्रको कांग्रेस र काङ्ग्रेसी कार्यकर्ताहरू हामी जो छौँ, तमाम कार्यकर्ता साथीहरू अगाडि हुनुहुन्छ, महिला साथीहरू हुनुहुन्छ, म प्रत्येकको अनुहारबाट चिन्छु धेरै मान्छेलाई। अहिले हामीले गरिरहेको के हो भने कांग्रेस पार्टीलाई अहिले हामी मलजल गर्दैछौँ, पानी हाल्दैछौँ। भानुभक्तजीले राम्रो बुझे हुन्छ, एमालेका साथीहरूले राम्रो बुझे हुन्छ। 2 वर्ष कटिसक्यो, 3 वर्ष बाँकी छ। त्यो जुन दिन 5 वर्ष कट्छ त्यो दिन यो क्षेत्रका 26वटा वार्ड, यो क्षेत्रका 4वटै नगरहरू र यो क्षेत्रको प्रदेश सभा, यो क्षेत्रको प्रतिनिधि सभा हामी क्लिन स्विप गरिदिन्छौँ। मलाई थाहा छ साथीहरू, तपाईँहरू हामीलाई सबैलाई थाहा छ हिजो अस्तिको अवस्था। जति बेला हामी स्थानीय यहाँ चुनावमा आइरहेका थियौँ, यो चाहिँ कम्युनिस्टमय गढ, कम्युनिस्टमय क्षेत्र, जुगौँ जुगदेखि बसन्त दाईहरूले भिड्नुभयो, शेखर दाईहरूले भिड्नुभयो, जुगौँ जुगदेखि कम्युनिस्ट साथीहरूले जितेको यो क्षेत्र, यो भेग, यस्तो भेगमा मलाई साथीहरूले भन्नुभएको छ दलितको उम्मेदवार उठाउनु पर्यो भने वार्डमा दलित साथीहरू भेटिँदैन थियो। अहिले यहाँ हामीले हात उठाउन लाउने हो भने यो मासभित्र तपाईँ लेखेर राख्नुहोस्, 30% दलितहरूको यहाँ उपस्थिति छ यहाँ। र क्षेत्रभरिमा तपाईँहरूले हेर्नुभयो भने उत्साहजनक। अहिले एमालेका साथीहरू के भन्नुहुन्छ भने टोटल दलितको जनसङ्ख्या मध्ये 80% दलितहरू आज कांग्रेस भइसके भनेर भन्नुहुन्छ। हिजो जनयुद्धकालमा बन्दुक बोकेर हिँड्नुभएको दिदीहरू, बन्दुक बोकेर हिँड्नुभएको बहिनीहरू आज नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति, नेपाली काङ्ग्रेसको जिम्मेवार ठाउँमा हुनुहुन्छ र उहाँहरूले आज नेपाली काङ्ग्रेसको चार तारे झन्डा बोकेर जनताको बीचमा गाउँ गाउँमा गएर काङ्ग्रेसलाई बढाउने काम गर्नुभएको छ, सङ्गठनको सुदृढीकरणको काम गर्नुभएको छ। र म के आश्वासन के दिलाउन चाहन्छु विश्वसनीयता भनेदेखि अहिले यहाँको जो उम्मेद्वार, हामी दुईजना उम्मेद्वार थियौँ, फेरि आफ्नै डम्फु बजाएर नभन्नु होला। अब यहाँबाट बडो शक्तिशाली मान्छे, केपी ओलीको राइट ह्यान्ड मान्छे भानुभक्त ढकालजी बाहिरबाट आएर अब हाम्रो साथीभाइलाई झुक्याएर लिएर गइहाल्नुभयो भोट, हुनुभयो कानुन मन्त्री। तपाईँलाई थाहा छ पथरीमा काने पोखरीमा कति ठुलो समस्या छ सुकुम्बासीहरूको। उहाँले भाषण गरेको रेकर्ड हरेक मान्छेका मोबाइलभित्र अहिले सुरक्षित छन्। उहाँले भन्नुभयो कि अब फेरि सुकुम्बासी देख्नु पर्दैन यो क्षेत्रले, अब तपाईँहरू प्रश्न गर्नुहोस्, फेरि पथरीमा आउँदाखेरि ब्यानर बोकेर प्रश्न गर्नुहोस्, सुकुम्बासी हामी यहीँ जीवित छौँ, हजुर तपाईँको कानुन मन्त्रालय तपाईँले बसिरहँदा के गरिदिनु भयो? अब नसकेर के गर्न थाल्नुभयो भने त्यहाँ त सक्नु भएन, अब के गर्ने? अब उहाँले फेरि के गर्नुभयो भने यो सुनिल शर्माहरूले त यहाँ काङ्ग्रेसीहरूले एम्बुलेन्स आतङ्क मचाए। अहिले उहाँले एम्बुलेन्स आतङ्क भन्नुहुन्छ। हेर्नुहोस्, रोगी बिरामी गरिब खाना नपाएका दुःख पाएका मान्छेलाई घरबाट लिएर उपचार गर्न जाँदाखेरि टाउको दुखेर हेडाक भएर उहाँहरूलाई यसको नामै उहाँहरूले अहिले काङ्ग्रेसीहरूको सुनिल शर्माहरूको यो चाहिँ एम्बुलेन्स आतङ्क भयो भनेर अहिले उहाँ स्वास्थ्य मन्त्रालय जानुभएको छ। हामी च्यालेन्ज गर्न चाहन्छौँ, हामी प्रश्न सोध्न चाहन्छौँ उहाँलाई, राज्यको पैसा दुरुपयोग गरेर भए पनि सदुपयोग गरेर भए पनि जे गरेर हुन्छ, हे प्रभु परमेश्वर 26वटा वार्डमा अर्को आतङ्क मचाइदिनुहोस् न एम्बुलेन्स ल्याएर। बीपी कोइराला धरान आज उहाँहरूको माओवादीको मान्छेलाई उहाँले भिसी बनाउनु भएको छ। त्यहाँ लगेर सबै जनतालाई गरिब गरिबहरूलाई फ्रीमा गरिदिए भइगयो, मनमोहन अस्पताल छ उहाँहरूको, त्यहाँ लगेर गरिदिए भइगयो, हाम्रो आलिस किन गर्नु पर्यो? हिजोको अवस्था भनेको नेपाली काङ्ग्रेसको पनि एउटा ट्रान्जिट, एउटा दुःखको बेलाको अवस्था थियो। सुशील कोइराला हाम्रो महाधिवेशनको बेलामा जस्ट महाधिवेशनको मुखमा उहाँ चाहिँ एक्सपायर हुनुभयो। काङ्ग्रेसको नेतृत्वमा आमूल परिवर्तन भयो। हामी कार्यकर्ताहरूले पनि बीपी कोइराला, गिरिजाप्रसाद कोइरालाको लिगेसी भन्दा अलिक फरक ढङ्गले हामीले नेतृत्व चयन गऱ्यौँ। त्यो सबै हामी मिलेर गरे र अलिकति काङ्ग्रेसलाई दशा पनि लाग्यो, हामीलाई दशा नलगाए होइन, हामी मात्यौँ, हामी काङ्ग्रेसी साथीहरू मात्यौँ। धेरै ठाउँमा 3 नम्बर क्षेत्रमा त हामीले त्यो भोगेनौँ, तर देशभरि धेरै ठाउँमा हामीले अन्तर्घातको शिकार हाम्रो धेरै कार्यकर्ताहरू हुनुहुन्थ्यो। मोरङमै तपाईँको 4 नम्बरमा 6 नम्बरमा ठुलो समस्या भयो, हामीले नसोचेको परिणामहरू हामीले भोग्नु पर्यो। तर अब एउटा इतिहास तपाईँहरूले सबैले सुन्नुभएको इतिहास हो, म अलिकति दोहोऱ्याउन चाहन्छु, भन्न चाहन्छु। यो कोइराला र काङ्ग्रेस भन्ने छ नि, एकजना बुढो मान्छे हुनुहुन्थ्यो प्रदीप ओझा भन्ने, गिरिजाबाबुसँग हिँड्नुभएको, बीपी कोइरालाहरूसँग काम गर्नुभएको मान्छे। हामीले काठमाडौँमा सँगै बस्ने अवसर पायौँ। हाम्रो लक्ष्मणजीको डेरामा बस्नुहुन्थ्यो, गुरुजीलाई राम्रो थाहा छ। उहाँले एउटा हामीलाई कथा सुनाउनुहुन्थ्यो, हाम्रो लागि त कथा एउटा जिउँदो इतिहास। त्यो चाहिँ बीपी कोइरालाले लेख्नुभएको किताबमा आत्मवृत्तान्तमा लेखे भन्दा अलिकति फरक। उहाँले के भन्नुभयो भने गिरिजाप्रसाद कोइरालाको दाइ, बीपी कोइरालाको भाइ हरिहर कोइराला भन्ने हुनुहुन्थ्यो अरे। 13-14 वर्षको कतिको उमेरमा उहाँ एसाइलममा बसेको बेला इन्डियामा खस्नुभयो। खसिसके पछाडि उहाँहरूसँग पैसा थिएन, आमा घरमा हुनुहुन्थ्यो। आमा भने बीपी कोइरालाको आमा। मैले सत्य कुरा तपाईँलाई सुनाएको है, कुनै कथा बनाएको होइन। मैले जे सुने जस्ताको तस्तै तपाईँहरूलाई भने। र उहाँले कात्रो किन्ने पैसा नभइसके पछाडि आत्मवृत्तान्तमा लेखेको त्यो छिमेकीसँग मागे भनेको छ। तर प्रदीप ओझाले हामीलाई भन्नुभएको के हो भने आमाले आफ्नो साडी च्यातेर त्यो लासलाई ओढाउनु भयो र त्यसरी चाहिँ अन्त्येष्टि गरिएको भनेर उहाँले हामीलाई सुनाउनु भयो। मैले तपाईँलाई यो कुरा किन जोडेको भने काङ्ग्रेसको उत्पत्ति र यसको सङ्घर्षको कथा बडो लामो छ र कोइरालाहरूको कन्ट्रिब्युसन बहुत धेरै ठुलो कन्ट्रिब्युसन छ, जो हामीले तपाईँलाई दिनौँ दिन पुराण सुनाए जस्तै सुनाउँदा पनि कम हुन्छ। हामीले त केही किताबहरू पढ्यौँ, केही पुस्तकहरू पढ्यौँ र जान्यौँ। यो उहाँहरूको परिवारले त यो भोगेको छ र हामी यति भाग्यमानी छौँ कि त्यस्तै कोइरालाहरू, तिनै कोइरालाहरूको सन्तान सन्तति डाक्टर साहबहरू अहिले काङ्ग्रेसको नेतृत्वको दोस्रो लेभलमा आइसक्नु भएको छ। र आशा गरौँ हिजो निदाएको काङ्ग्रेस, हिजो अलिकति खस्किएको काङ्ग्रेस आगामी अधिवेशन पश्चात कोइरालाहरूको नेतृत्वमा फेरि जाग्नेछ र दुई तिहाई बहुमत ल्याउनेछ भन्ने आशाका साथ म तपाईँहरूबाट बिदा चाहन्छु। हवस् त, जय नेपाल, धन्यवाद।